नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपाल र चीन सरकारले बुधबार 15 बुँदे संयुक्त विज्ञप्ति जारी गर्दै त्यसमा नेपालको नयाँ संविधान 2072 को स्वागत गरिएको छ र नेपालले नयाँ संविधान जारी गर्नुलाई राजनीतिक स्थिरता र आर्थिक समृद्धिका लागि एक महत्त्वपूर्ण अवसर भनिएको छ। संयुक्त विज्ञप्ति अनुसार आपसका स्वतन्त्रता, स्वाधीनता र भौगोलिक अखण्डतालाई सम्मान गर्दै दुवै देशको चासो र हितलाई सम्बोधन गर्दै अघि बढिने उल्लेख गरिएको छ। प्रधानमन्त्रीको भ्रमण बीच आएको 15 बुँदे संयुक्त विज्ञप्ति र यसअघि भएको नेपाल र चीन बीच पारवहन अनि व्यापार सहितका 10 बुँदे सम्झौताले नेपाल र चीन बीचको सम्बन्धमा नयाँ आयाम आएको जानकारहरूले बताएका छन्। आज पावर न्युज यसै विषयमा छ।
प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा छन्। यसबीच दुई देश बीचको सम्बन्धमा नयाँ आयाम देखिने गरी सम्झौताहरू भएको छ। नेपाल र चीन बीचको सम्बन्धलाई थप उचाइमा लैजान 10 बुँदे सम्झौता भएको पर्सिपल्ट बुधबार 15 बुँदे संयुक्त प्रेस विज्ञप्ति जारी भएको छ। नेपाल र चीन बीच भएको 10 बुँदे समझदारी र 15 बुँदे संयुक्त प्रेस विज्ञप्तिमा उल्लेख बुँदाहरूको आधारमा यो भन्न सकिन्छ कि चीनले प्रधानमन्त्री ओलीको भ्रमणलाई उच्च महत्त्व दिएको छ। प्रधानमन्त्री ओली बेजिङबाट हैनानको स्थानीय प्रस्थान गर्नु अघि 15 बुँदे संयुक्त प्रेस विज्ञप्ति जारी भएको हो। एक महिना अघि प्रधानमन्त्री ओली भारत भ्रमणमा जाँदा संयुक्त विज्ञप्ति जारी हुन सकेको थिएन। संयुक्त वक्तव्य जारी हुन नसक्दा त्यति बेला खल्लो अनुभव गरिएको भए पनि चीन भ्रमणको चौथो दिन संयुक्त प्रेस विज्ञप्ति जारी हुनुलाई धेरैले सुखद भएको टिप्पणी गरेका छन्। 15 बुँदे संयुक्त प्रेस विज्ञप्तिमा चीनले नेपालको जारी संविधानलाई पूर्ण स्वागत गर्दै राजनैतिक स्थिरतातर्फ नेपाल अगाडि बढेको भन्दै त्यसमा चीन सहयोगी रहने उल्लेख गरिएको छ। नयाँ संविधान जारी हुनुलाई राजनैतिक स्थिरता र आर्थिक विकासको अवसरको रूपमा सदुपयोग गर्न समेत नेपाललाई शुभकामना दिएको छ। त्यसमा नेपालले पनि एक चीन नीतिप्रतिको प्रतिबद्धतालाई पुनः दोहोर्याएको छ। नेपालले आफ्नो भूमिबाट चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धतालाई प्रमुखताका साथ उल्लेख गरेको छ। दुई देशबीच सुपुर्दगी सन्धि र पारस्परिक कानुनी सहायता सम्झौतालाई अगाडि बढाउने सहमतिमा पुगेको 15 बुँदे संयुक्त प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
For hard work and honesty. If matched with dedication of Chinese people, we can reach 100. Rate of return is high. Some joint ventures are making decent profit within the short span. The second phase of reforms are undergoing to further open up our economy. The government is also committed to sort out the hindrances of economic development and make reform a continuous process. Location of our country is also an advantage that ensures access to market and opportunity. Access to market and opportunity. These investors can take benefits of location, cheap labor, and production cost to produce some of their products in Nepal. Moreover, such investment naturally enjoy the benefits of preferential schemes offered by developed and developing countries. Most of our products enjoy zero tariff in developed and some developing countries.
Nepali भूमिको प्रयोग गरी चीन विरुद्ध हुने गतिविधिलाई संयुक्त प्रेस विज्ञप्तिमा प्रमुखताका साथ उठाइएको छ। नेपालले चीन विरोधी गतिविधिलाई शून्य पार्नका लागि चीनले यो सन्धिको यसअघिदेखि नै माग गर्दै आएअनुसार नै यो विज्ञप्तिमा उल्लेख गरिएको हो। दुवै देशले एक अर्काको भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौम सत्ताप्रति सम्मान गर्दै अगाडि बढ्ने बताइएको छ। दुई देशले जारी गरेको संयुक्त प्रेस विज्ञप्तिमा बहुप्रतीक्षित इन्धन आयात सम्झौतालाई चाँडै टुङ्गोमा पुर्याउने उल्लेख गरिएको छ। भारतले 5 महिना लामो अघोषित नाकाबन्दी गरेको अवस्थामा पनि चीनले नेपाललाई 14 लाख लिटर पेट्रोल अनुदानमा दिएपछि चीनबाट इन्धन आयातको प्रक्रिया अगाडि बढाइएको भए पनि अहिलेसम्म त्यो टुङ्गोमा पुग्न सकेको छैन।
र यसबारे विज्ञप्तिमा उल्लेख गरिएको छ। यसले नेपाल र चीनको सम्बन्धलाई नयाँ आयाममा अगाडि बढाएको उपप्रधान तथा रक्षा मन्त्री भीम रावलको टिप्पणी छ।
यो त नेपाल एउटा सार्वभौम स्वतन्त्र देशको हैसियतबाट उसको आर्थिक सामाजिक उन्नतिको लागि, दिगो शान्तिको लागि र राजनीतिक स्थायित्वको लागि उसले संयुक्त राष्ट्रसङ्घको मान्यता अन्तर्गत जुन काम गर्दै आएको छ, जुनसुकै देशसँग पनि गर्न सक्छ, यो स्वाभाविक प्रक्रिया हो। र प्रत्येक देशभक्त नेपालीहरूले र नेपालको हित चाहने व्यक्तिले चीनसँग भएको यो सहमति सम्झौतालाई स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु। र यो ऐतिहासिक नेपालको हितमा कोसे ढुङ्गा यो साबित हुन्छ नै। जुन अघि ऋषिजीले के यो साबित हुन्छ त भन्नुभयो, यो कोसे ढुङ्गा नै हो, यो कोसे ढुङ्गा साबित हुन्छ। किनभने नेपालले अहिलेसम्म आफ्नो पारावाहन सुविधा यो भारतको पारिपट्टिको सिमाना मात्रै समुद्र छ भन्ने जस्तो ठानेर आजसम्म त्यता मात्रै ध्यान दिएको थियो, तर यतापट्टि पनि समुद्र छ अर्को देशकोसँग जोडिएको भन्ने कुरामा ध्यान दिएको थिएन। तर यसको अर्थ हामीले अर्को कुनै देशको सिमानासँग समुद्र छ, हामीले त्यहाँबाट पनि पारावाहन सुविधा लिनुपर्छ भन्नुको अर्थ यो कुनै भारतको विरोध या कसैप्रतिको आग्रह कसैले बुझ्छ भने यो नेपालको हितको कुरा नबुझेको या नेपालप्रति पूर्वाग्रही विचार हो। त्यस्तो पूर्वाग्रही विचार राख्नुपर्ने कुनै पनि आवश्यकता छैन। र हामीले जस्तो रेलमार्गको कुरा गर्ने हो भने हाम्रो देशको दक्षिणी सिमानासम्म भारतका रेलहरू पुगेका छन्। हामीले दक्षिणतर्फ पनि रेलमार्गबाट आफ्नो व्यापारलाई बढाउने र रेलमार्ग विस्तार गर्ने कुरा गरेकै छौँ। सडक मार्ग पनि हामीले जोडेकै छौँ। अनि चीनसँग रेलमार्गको कुरा गर्दा, काठमाडौँसँग रेलमार्ग जोड्ने कुरा गर्दा वा हाम्रो लुम्बिनी जस्तो बौद्ध मार्गीहरूको अत्यन्त पवित्र स्थल, बुद्ध जन्मेको स्थल, संसारले मानेको कुरा, त्यो ठाउँसम्म अब हामीले उत्तरतिर पनि उत्तरतिरका पर्यटकहरूलाई ल्याउने, विश्वभरिबाट हामीले पर्यटकहरूलाई ल्याउने मार्ग प्रशस्त गर्नुपर्छ भन्दा त्यसलाई त प्रत्येक नेपालीहरूले हर्षका साथ स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण अहिले हाम्रा वर्तमान प्रधानमन्त्रीबाट केही समय अगाडि भएको भारत भ्रमण र अहिले भर्खरै भएको चीन भ्रमण यो नेपालको राष्ट्रिय हितमा, नेपाली जनताको दीर्घकालीन हितमा छन् र तदनुकूल नै हामीले सहमति र सम्झौता गरेका छौँ। यसले पक्कै पनि नेपाललाई दीर्घकालीन रूपमा फाइदा पुग्नेछ भन्ने मलाई लाग्दछ।
15 बुँदे संयुक्त प्रेस विज्ञप्ति आउनु अगाडि सोमबार 10 बुँदे सम्झौता भएको थियो। चीनको ग्रेट हल अफ the पिपल्समा नेपाल र चीनका प्रधानमन्त्रीको उपस्थितिमा भएको 10 बुँदे सम्झौतामा नेपाल र चीनका विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका थिए। पारवहन, यातायात, स्वतन्त्र व्यापार, नेपालको 32,000 घरमा सौर्य ऊर्जा प्रणाली जडान गर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ऋण सम्झौता लगायतका विषयहरूमा सम्झौता भएको थियो। त्यस्तै गरी चीनले नेपालमा ग्यास तथा इन्धनको अन्वेषणका लागि सहयोग गर्ने सम्झौतामा उल्लेख गरिएको छ। यस विषयमा धेरै पहिलेबाट दुई मुलुकबीच कुराकानी अगाडि बढेको भए पनि सहमति हुन सकेको थिएन। चीनसँगको पारवहन सम्झौतासँगै नेपालले तेस्रो मुलुकसँगै आयात निर्यातको व्यापारलाई भारतसँग मात्र रहेको आधारलाई तोडेको छ। अब दुवै मुलुकले आवश्यक पूर्वाधार तयार गरे नेपालले चीनको वाङचाओ स्थित बन्दरगाहबाट तिब्बत हुँदै तेस्रो मुलुकबाट सामान आयात र निर्यात गर्न सहज बन्नेछ। तर यसका लागि केही प्राविधिक कार्यहरू गरिसक्नुपर्ने अति आवश्यक छ। गङचाओमा नेपालको महावाणिज्य दूतावास स्थापना गर्न चीन सहमत भएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच समेत महत्त्वपूर्ण भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपतिलाई राष्ट्रपति विद्यादेवी भण्डारीको तर्फबाट निमन्त्रणा पत्र समेत हस्तान्तरण गरेका थिए। प्रधानमन्त्री ओली र राष्ट्रपति सी बीच सोमबार बेलुका भेटवार्ता भएको थियो भने सोमबार बिहान आफ्ना चिनिया समकक्षी ली खलछाङलाई भेटेर महत्त्वपूर्ण राजनैतिक भेटवार्ता गरेका थिए। उक्त भेटमा उनले लीसँग 15 मिनट जति एक्ला एक्लै भेटेका थिए। राष्ट्रपति सीसँगको भेटमा ओलीले नेपालको राजनैतिक अवस्थाबारे र भूकम्पपछिको पुनर्निर्माणको कामबारे जानकारी गराउँदै द्विपक्षीय सम्बन्ध र चीनको सहयोगको विषयमा छलफल गरेका थिए। अब सन् 2016 को अन्त्यसम्ममा उच्च स्तरीय चिनिया टोलीले नेपालको भ्रमण गर्न चीन सहमत भएको छ। यसले नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ आयाम मात्र दिएको छैन कि नेपालको विकासका लागि समेत चीन महत्त्वपूर्ण सहयोगी बन्ने देखिएको छ।
यो त नेपाल एउटा सार्वभौम स्वतन्त्र देशको हैसियतबाट उसको आर्थिक सामाजिक उन्नतिको लागि, दिगो शान्तिको लागि र राजनीतिक स्थायित्वको लागि उसले संयुक्त राष्ट्रसङ्घको मान्यता अन्तर्गत जुन काम गर्दै आएको छ, जुनसुकै देशसँग पनि गर्न सक्छ, यो स्वाभाविक प्रक्रिया हो। र प्रत्येक देशभक्त नेपालीहरूले र नेपालको हित चाहने व्यक्तिले चीनसँग भएको यो सहमति सम्झौतालाई स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु। र यो ऐतिहासिक नेपालको हितमा कोसे ढुङ्गा यो साबित हुन्छ नै। जुन अघि ऋषिजीले के यो साबित हुन्छ त भन्नुभयो, यो कोसे ढुङ्गा नै हो, यो कोसे ढुङ्गा साबित हुन्छ। किनभने नेपालले अहिलेसम्म आफ्नो पारावान सुविधा यो भारतको पारिपट्टिको सिमाना मात्रै समुद्र छ भन्ने जस्तो ठानेर आजसम्म त्यता मात्रै ध्यान दिएको थियो, तर यतापट्टि पनि समुद्र छ अर्को देशकोसँग जोडिएको भन्ने कुरामा ध्यान दिएको थिएन। तर यसको अर्थ हामीले अर्को कुनै देशको सिमानासँग समुद्र छ, हामीले त्यहाँबाट पनि पारावान सुविधा लिनुपर्छ भन्नुको अर्थ यो कुनै भारतको विरोध या कसैप्रतिको आग्रह कसैले बुझ्छ भने यो नेपालको हितको कुरा नबुझेको या नेपालप्रति पूर्वाग्रही विचार हो। त्यस्तो पूर्वाग्रही विचार राख्नुपर्ने कुनै पनि आवश्यकता छैन। र हामीले जस्तो रेलमार्गको कुरा गर्ने हो भने हाम्रो देशको दक्षिणी सिमानासम्म भारतका रेलहरू पुगेका छन्। हामीले दक्षिणतर्फ पनि रेलमार्गबाट आफ्नो व्यापारलाई बढाउने र रेलमार्ग विस्तार गर्ने कुरा गरेकै छौँ। सडक मार्ग पनि हामीले जोडेकै छौँ। अनि चीनसँग रेलमार्गको कुरा गर्दा, काठमाडौँसँग रेलमार्ग जोड्ने कुरा गर्दा वा हाम्रो लुम्बिनी जस्तो बौद्ध मार्गीहरूको अत्यन्त पवित्र स्थल, बुद्ध जन्मेको स्थल, संसारले मानेको कुरा, त्यो ठाउँसम्म अब हामीले उत्तरतिर पनि उत्तरतिरका पर्यटकहरूलाई ल्याउने, विश्वभरिबाट हामीले पर्यटकहरूलाई ल्याउने मार्ग प्रशस्त गर्नुपर्छ भन्दा त्यसलाई त प्रत्येक नेपालीहरूले हर्षका साथ स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण अहिले हाम्रा वर्तमान प्रधानमन्त्रीबाट केही समय अगाडि भएको भारत भ्रमण र अहिले भर्खरै भएको चीन भ्रमण यो नेपालको राष्ट्रिय हितमा, नेपाली जनताको दीर्घकालीन हितमा छन् र तदनुकूल नै हामीले सहमति र सम्झौता गरेका छौँ। यसले पक्कै पनि नेपाललाई दीर्घकालीन रूपमा फाइदा पुग्नेछ भन्ने मलाई लाग्दछ।
दर्शकवृन्द, प्रधानमन्त्री ओलीको भ्रमणबीच चीनले नेपालप्रति राखेको सद्भाव र सहयोगी भूमिकाबाट दुई देशबीच विकास र समृद्धिका नयाँ सम्भावनाहरू खुलेको भनिएको छ। संयुक्त विज्ञप्तिमा नेपालको एक चीन नीति निरन्तर रहनुपर्ने प्रति खास चासो राखिएको छ र हामी दुई देशबीचको सम्बन्धमा आएको भनिएको नयाँ आयाम र आगामी सिलसिलाबारे बोल्दछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल अनि चीन बीचको सम्बन्धमा देखिएको नयाँ आयामबारे बोलिरहेका छौँ हामी। अब बाँकी प्रसङ्ग।
नेपाल चीन कूटनीतिक सम्बन्धको 60 वर्ष पूरा भइसकेको छ। यो बीचमा दुई देशबीच खास कटुतापूर्ण सम्बन्ध रहेन। यद्यपि विश्वकै समृद्ध र शक्तिशाली मध्येको एउटा देश चीनबाट विकासको गतिमा लम्किने प्रयास गरिरहेको देश नेपालले जति साथ सहयोग लिन सक्नुपर्थ्यो त्यो सकेन। समृद्ध छिमेकी मुलुकबाट मुलुक समृद्धिका लागि यथेष्ट साथ सहयोग लिन नसकिरहेको परिवेशबीच जारी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा केही महत्त्वपूर्ण सम्झौता भएको छ। यसबाट नेपाल चीन सम्बन्ध अझ प्रगाढ हुने र मुलुक समृद्धिको बाटोमा अघि बढ्ने आकलन गरिएको छ। बुधबार चीन र नेपालबीच भएको 15 बुँदे संयुक्त विज्ञप्ति र सोमबार दुई देशबीच भएको 10 बुँदे सहमतिले नेपाल चीन सम्बन्धलाई थप उचाइमा पुर्याएको विश्लेषण गरिएको छ। 15 बुँदे संयुक्त विज्ञप्तिमा चीनले नेपालमा संविधान सभाबाट जारी भएको संविधानलाई पूर्ण स्वागत गर्दै राजनीतिक स्थिरतातर्फ अघि बढेकोमा खुसी व्यक्त गरेको छ र नेपालको आर्थिक विकासमा चीनको साथ सहयोग रहने प्रतिबद्धतासहित नेपालले चीनको एक चीन नीतिलाई सहयोग गर्ने बताइएको छ। त्यस्तै दुई देशबीच सुपुर्दगी सन्धि र पारस्परिक कानुनी सहायता सम्झौतालाई अघि बढाउने, दुवै देशले एक अर्काको भौगोलिक अखण्डता र सार्वभौम सत्ताप्रति सम्मान गर्दै अघि बढ्ने, बहुप्रतीक्षित इन्धन आयात सम्झौतालाई चाँडै टुङ्ग्याउने, चिनिया लगानीलाई नेपालमा विस्तार गर्न 300 मेगावाटको माथिल्लो अरुण परियोजना अघि बढाउने, अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण सम्बन्धी सम्भाव्यता अध्ययन गर्न चीनले प्राविधिक र आर्थिक सहयोग गर्ने, नेपालमा चिनिया रेलमार्ग विस्तारको सम्भाव्यता अध्ययन गर्न प्राविधिक र आर्थिक सहयोग गर्ने लगायतका विषयमा दुवै देशबीच सहमति भएको संयुक्त वक्तव्यमा उल्लेख छ।
त्यस्तै सोमबार दुई देशबीच पारवहन, सोलर प्लान्ट जडान, पोखरा विमानस्थल निर्माण लगायत 10वटा बुँदामा चीनले नेपाललाई गर्ने सहयोगका विषयमा सम्झौता भएको थियो। यसले नेपाल र चीन बीचको सम्बन्धलाई अझ प्रगाढ बनाएको छ। सन् 1955 देखि औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भएको चीनको समृद्धिबाट नेपालले धेरै सिक्न सक्नुपर्छ र चीनबाट प्रशस्त सहयोग लिन सक्नुपर्छ।
तर हाम्रो यो ब्लकेडले सिक्नुपर्ने पाठ, पेट्रोल पदार्थकै उदाहरण दिउँ, पेट्रोल, डिजेल र ग्यास यी अहिलेभन्दा दोबर भारतले दिन्छु भन्यो भने पनि एकासँग भर पर्नुहुन्न। यसैले अर्को अल्टरनेटिभ सप्लाई चाहिँ खोज्नै पर्यो भन्ने लेसन हो, त्यो अनुसार गर्ने। तर म्याच्योर लिडरसिप छ चाइनाको पनि, उसले रियाक्टिभ रूपमा ब्लकेडको रियाक्सनको रूपमा दिएन, गेस्चरको लागि दुई पटक पठाइदियो गिफ्ट, तर के मेसेज दियो भन्दाखेरि आउनु त सक्छ, त्यो बाटोबाट गिफ्ट आउन सक्छ भने ट्रेड पनि हुन सक्छ भन्ने कुरा त क्लियरली इन्डिकेसन हो। तर उसले के गर्यो, व्यावसायिक रूपमा एग्रिमेन्ट गरेर बिजनेस गरौँ न।
आर्थिक क्षेत्रमा चाहिँ नि समृद्धिको कुरा छ नेपालको। अब आजको चाहिँ नि ग्लोबल भिलेजमा के छ भनेदेखि चीन मात्र समृद्ध भएर भएन, भारत मात्र समृद्ध भएर भएन, उनीहरूको छिमेकहरू यदि रुग्ण र चाहिँ नि गरिब भएको खण्डमा त्यसको नकारात्मक प्रभाव उनीहरूलाई पनि पर्छ। तसर्थ चीनलाई चाहिँ नि भन्नु सक्नुपर्छ हाम्रो सरकारले कि चाहिँ नि यो यो क्षेत्रमा तपाईँहरूले सहयोग गरिदिनुहोस् है, र त्यो गर्दाखेरि चाहिँ नि हाम्रो समृद्धि हुन्छ र त्यो समृद्धिले यो रिजनमै चाहिँ एउटा सिनर्जी क्रिएट गर्छ।
नेपाल र चीन दुवै राष्ट्र पञ्चशीलका सिद्धान्तमा आस्था राख्ने भएकाले दुई देशबीच धेरै विषयमा समान धारणा छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध कायम भएपछि दुई देशबीच आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक र शैक्षिक लगायतका क्षेत्रको विकासमा चीनले सहयोग गर्दै आएको इतिहास छ। फरक फरक सामाजिक व्यवस्था अवलम्बन गरेको देश चीन र नेपालले आपसी सम्बन्धलाई बढी विश्वासिलो र भरपर्दो बनाउन एक अर्काको सार्वभौमिकता र अखण्डताको निरन्तर सम्मान गर्दै सहयोग गर्दै अघि बढ्ने नीति अवलम्बन गरेको छ, जुन निकै सकारात्मक कुरा हो। नेपाल चीन बीच अहिलेसम्म खासै ठूलो विवाद छैन। नेपालले चीन विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न नदिने र एक चीन नीतिमा नेपालले आफ्नो प्रतिबद्धता जनाइसकेको छ, जसकारण चीन सरकारले नेपाललाई विश्वासिलो असल छिमेकीको रूपमा व्यवहार गर्दै आएको छ। चीन सरकारले नेपाल र नेपालीको आर्थिक समृद्धिका लागि बाँसबारी छाला जुत्ता, भ्रिकुटी कागज कारखाना, बुटवल धागो कारखाना, टायर उद्योग, इट्टा र टायल कारखाना, हेटौँडा कपडा उद्योग, चिनी कारखाना, निजामती लगायत विभिन्न ठाउँमा अस्पताल, भवन निर्माण, सडक, जलविद्युत, प्राविधिक शिक्षालय, सुरक्षा निकायका लागि आर्थिक, भौतिक, प्राविधिक लगायतका क्षेत्रमा नेपाललाई सहयोग गर्दै आएको छ। नेपालमा राजतन्त्र हुँदा राजासँग सुमधुर सम्बन्ध कायम गरेको चीनले गणतन्त्र पश्चात सबै राजनीतिक दलसँग निकटको सम्बन्ध कायम गरेको छ। निजीकरण, उदारीकरण, विश्व व्यापारीकरणका कारण विश्वका हरेक राष्ट्रहरू उत्पादन र आर्थिक समृद्धिको प्रतिस्पर्धामा जुटिरहेको पाइन्छ। यही प्रतिस्पर्धाबाट चीनले आफूलाई विश्वको सफल राष्ट्रको रूपमा स्थापित गर्न सफल भएको छ। बदलिएको वर्तमान परिस्थितिमा नेपाल चीन बीचको सम्बन्ध अझ गहिरो र प्रगाढ हुन जरुरी छ र नेपालले चीनबाट धेरै कुरा सिक्न सक्नुपर्छ, लिन सक्नुपर्छ। मुलुकको समृद्धिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन यात्रा सार्थक बन्न सकोस्।
दर्शकवृन्द, प्रधानमन्त्री ओलीले चीन भ्रमण गरेर दुई देश बीचको सम्बन्धमा उत्पन्न गरेका तरङ्गले आपसी समृद्धिमा मद्दत पुगोस् भन्ने प्रतिक्रिया आम नेपालीको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।